जेनजी आन्दोलनका कारण बिग्रिएको विराटनगर महानगरपालिका क्षेत्रका ट्राफिक लाइट पुनः सुचारू भएपछि सहरको यातायात व्यवस्थापनमा सहज भएको छ। केही समयअघि युवा पुस्ताद्वारा सञ्चालित जेनजी आन्दोलनका क्रममा विभिन्न चोकहरूमा रहेको ट्राफिक बत्तीहरू बन्द भएका थिए, जसले गर्दा सवारी साधनको आवागमन अस्तव्यस्त बनेको थियो। विशेष गरी मुख्य व्यापारिक तथा भिडभाड हुने क्षेत्रमा लामो जाम, दुर्घटनाको जोखिम र सर्वसाधारणले शास्ति खेप्नु परेको अवस्था सिर्जना भएको थियो।
अब सुरु गरेको एक्ज्याक्ट डेट त मलाई थाहा छैन, सुरु हुने क्रममा छ। सबै पहिला बरगाछीको भयो होइन, त्यसपछि अरू अरू हुँदैछ। अब छिटै नै सबै ट्राफिक लाइटहरू सुचारू हुन्छ। होइन, कठिनाइ चाहिँ विराटनगरवासीले नबुझिदिँदा चाहिँ नि कठिनाइ भएको हो होइन। जति अरू आतुर हुनुहुन्थ्यो ट्राफिक लाइट चल्नुपर्छ भन्ने विषयमा, त्यति नै आतुर हामीहरू पनि थियौँ। केही प्राविधिक कठिनाइहरू जुन कुरा चाहिँ समाधान हाम्रो कार्यक्षेत्रबाट मात्रै नहुने भएको, हामीले अरू कार्यक्षेत्रबाट पनि अरू संस्थाबाट पनि समन्वय गरेर गर्नुपर्ने भएको कारणले गर्दाखेरि ढिलाइ भएको हो। बनाउनैलाई अल्छी गरेर चाहिँ महानगरले ट्राफिक लाइट नचलेको होइन। अहिले हामीले ती प्राविधिक कठिनाइहरू, प्राविधिक अप्ठ्याराहरूलाई चाहिँ नि अहिले हामीले त्यसको समाधान गर्दै अब चाहिँ ट्राफिक लाइटहरू सुचारू हुँदैछ।
प्रविधिमा आधारित प्रणाली निष्क्रिय हुँदा सहरको दैनिक जीवन नै प्रभावित भएको थियो। यसले सहरी पूर्वाधारमा आन्दोलनको प्रभाव कति गम्भीर हुन सक्छ भन्ने कुरा प्रश्न पारेको छ। हाल महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा ती ट्राफिक लाइटहरू पुनः सञ्चालनमा ल्याइएको छ। प्राविधिक टोलीले बिग्रिएका प्रणालीहरू मर्मत गरी नियमित सञ्चालन सुनिश्चित गर्ने प्रयास गरेपछि सुरु भएको हो। ट्राफिक लाइट सुचारू भएसँगै सवारी साधन आवागमनमा क्रमशः सहज र व्यवस्थित बन्दै गएको छ भने जामको समस्या पनि घट्न थालेको छ।
यो त धेरै राम्रो कुरो हो, किनभने अब हाइवे ठुलो रोडहरूमा त्यो हुनु जरुरी नै थियो। त्यसले गर्दाखेरि राम्रो हो त्यो। अब जनताहरूलाई रोड वारपार गर्नलाई सजिलो। अस्ति अब बिग्रेको थियो, त्यो बिग्रिँदाखेरि धेरै असजिलो भएको थियो, अहिले धेरै सहजता आएको छ।
ट्राफिक लाइट जस्ता संवेदनशील संरचनाहरू बन्द हुँदा दुर्घटनाको जोखिम बढ्नुका साथै आर्थिक गतिविधिमा समेत नकारात्मक प्रभाव पर्ने गर्दछ। आकस्मिक अवस्थामा ट्राफिक व्यवस्थापनलाई निरन्तरता दिन ब्याकअप प्रणाली जस्तै सौर्य ऊर्जामा आधारित ट्राफिक लाइट वा स्वचालित निगरानी प्रणालीको विकास गर्न सकिन्छ। समग्रमा जेनजी आन्दोलनपछि ट्राफिक लाइट पुनः सञ्चालनमा आउनु सकारात्मक पक्ष भए पनि यसले सहरी व्यवस्थापन, नागरिक जिम्मेवारी र पूर्वाधार सुरक्षाको विषयमा गम्भीर चिन्तनको आवश्यकता औँल्याएको छ। दीर्घकालीन समाधानका लागि सबै सरोकारवालाबीच सहकार्य अपरिहार्य रहेको देखिन्छ।